वास्तवमा कस्तो व्यक्तिलाई हिरो भनिन्छ? यस्तो व्यक्ति जो समाजमा साहस, निडरता अनि महान कामले प्रख्यात हुन्छन्, त्यस्तो व्यक्तिलाई नै हिरो भनिँदो रहेछ। नमस्कार, म सृष्टि पाण्डे स्वागत गर्न चाहन्छु कार्यक्रम The Biography of Rabi Lamichhane. September 14, 1974 भक्तपुरमा जन्मेका रविको बाल्यकाल भने काठमाडौँको चाबेलमा बितेको थियो। पठन पाठनको कुरा गर्दा उहाँले विभिन्न स्कुलमा पढ्दै +2 भने आरआर क्याम्पसबाट उत्तीर्ण गरेका थिए। पढाइमा राम्रो भए तापनि घर परिवारको इच्छा विपरीत साइन्स या इन्जिनियरिङ नपढेर पत्रकारितालाई नै आफ्नो रोजाइ बनाएका थिए। त्यही अन्तरालमा उनले विभिन्न रेडियो तथा टिभीमा पनि काम गर्ने अवसर पाए। आफ्नो इच्छा अनि विचार अनुसार काम गर्न नपाएपछि उनी अमेरिका गए। अमेरिकामा उनले एज अ सबवे म्यानेजर काम गरे र त्यहाँ पिआर पनि प्राप्त गरे। अमेरिकामा हुँदाखेरि जीवनलाई निकै नै नजिकबाट निहाल्न पाएको र त्यहाँको भिडमा हराए झैँ महसुस भएपछि उनी नेपाल फर्के र Buddha Was Born in Nepal शीर्षकमा 62 घन्टासम्म काम गरेर नाम राख्न सफल भए। त्यसपछि उनले सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम सञ्चालन गरे, तर कारणवश कार्यक्रम बन्द भएपछि उनले सिधा कुरा जनतासँग भन्ने कार्यक्रम सुरु गरे, जुन उनको लोकप्रिय कार्यक्रम बन्न पुगेको छ। जीवनमा गरेको सङ्घर्ष र अपार जनताको समर्थन पाएका उनी नेपाल र नेपालीको हितको लागि काम गर्दा भएनन् त हिरो। हस् त, आजलाई यति नै। अरू पनि सेलिब्रिटिजको बायोग्राफी जान्न चाहनुहुन्छ भने do like and subscribe our channel.